ब्ल्याक मनी चाहिँ सिन्टेक्समा हाल्नुपर्छ। भ्रष्टाचारमा लिप्त भएको छ। अनि थापा एन्ड कम्पनीले आइदिएको हो, अनि थापा एन्ड कम्पनीले आइदिएको हो, जहाँ चाहिँ भ्रष्टाचारमा लिप्त भएको छ, भ्रष्टाचारमा लिप्त भएको छ। ब्ल्याक मनी चाहिँ सिन्टेक्समा हाल्नुपर्छ। ब्ल्याक मनी चाहिँ सिन्टेक्समा हाल्नुपर्छ। ब्ल्याक मनी चाहिँ सिन्टेक्समा हाल्नुपर्छ। त्यही हो ब्ल्याक मनी र व्हाइट मनी। ब्ल्याक मनी चाहिँ सिन्टेक्समा हाल्नुपर्छ। त्यही हो ब्ल्याक मनी र व्हाइट मनी। भोट नदिएर हुँदैन, भोट दिनै पर्छ। भोट नदिएर हुँदैन, भोट दिनै पर्छ। त्यो भोट नदिँदाखेरि अनि थापा एन्ड कम्पनीले आइदिएको हो, जहाँ चाहिँ भ्रष्टाचारमा लिप्त भएको छ। त्यो भोट नदिँदाखेरि अनि थापा एन्ड कम्पनीले आइदिएको हो, जहाँ चाहिँ भ्रष्टाचारमा लिप्त भएको छ।
कोलकाताको प्रसिद्ध जुत्ता निर्माता बिनाज फुटवेयर अब तपाईँको सहरमा खोलिएको एक पूर्ण पारिवारिक जुत्ता स्टोर सिलगढीको पहिलो सोरुम हो। बिनाज फुटवेयर, हिलकार्ट रोड, रञ्जित होटल नजिक। अधिक जानकारीको निम्ति 9836687444 मा सम्पर्क गर्नुहोला।
आएकोमा हामी एकदमै धन्यवादी छौँ। जनताको राजमा जनतालाई दुःख दिनु हुँदैन अनि ट्राफिक जाम ज्यादा गर्नु हुँदैन। जति अलिकति गाडी जाम भयो, हामी माफी माग्छौँ हाम्रो पार्टीबाट। अनि यही एक स्वरले हामी भन्दै गर्छौँ, जहाँ जान्छौँ, यो जुन चाहिँ जनताको राजको परिवर्तन यो डढेलो लागेको छ कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङमा, यो पालि अवश्य एउटा जनताको राज आउँछ। अनि एक स्वरमा तपाईँ हामीले भनौँ, जय जनता, जय जनता, जय जनता। तपाईँ र हाम्रो एउटा मौका छ यो पालि, सुनौलो मौका। 35 साल, 40 साल पछि एउटै मौका पाएको हामीले जनताको राज ल्याउनु, किनभने 21 साल भनौँ, त्यसको अगाडि सिपिएमको समयमा भनौँ कि 10 साल 2007 देखि 17 मा जनताको आवाज कहिले पनि सुनिन्थेन। डर, करकाप, नेता र ठेकेदारको गठबन्धन, त्यो मात्रै होइन, नेताको भाइ भतिजावाद, यो सबै भएर आजको दिन हामी लाचार अवस्थामा छौँ। तर यही हो परिवर्तन भनेको, दार्जिलिङ, कालिम्पोङ, खरसाङ परिवर्तन आउनुपर्छ। अनि म तपाईँहरूलाई बिन्ती गर्छु, जतिजनाले सुन्नु भएको छ, यहाँ हाम्रो समर्थकहरूलाई होइन, उहाँहरूलाई त थाहा छ, हाम्रो सोच विचार, हाम्रो भिजन थाहा छ। भ्रष्टाचार मुक्त दार्जिलिङ, भाइ भतिजा मुक्त दार्जिलिङ, नेता र ठेकेदारको गठबन्धन मुक्त दार्जिलिङ बनाउनुको निम्ति उहाँलाई थाहा छ। म जतिजना सुकियामा सुनिरहेको हुनुहुन्छ, मेरो नाम अजय बोझो। अनि म आग्रह र बिन्ती गर्नु आएको तपाईँहरूलाई, यो 26 तारिक जिटिए थोत्रो हामीलाई चाहिएन भनेर तपाईँहरू घर बस्नुभयो भने चाहिँ, तपाईँहरू घर बसेर भोट गरेन भने चाहिँ तपाईँहरूले हृदयमा सोच्नुहोस्, तपाईँहरूले भोट चाहिँ त्यही नेता, त्यही ठेकेदारको गठबन्धनलाई दिएको हो भनेर तपाईँहरूले सोच्नुहोस्। भोट नदिएर हुँदैन, भोट दिनै पर्छ। भोट नदिएर हुँदैन, भोट दिनै पर्छ। त्यो भोट नदिँदाखेरि अनि थापा एन्ड कम्पनीले आइदिएको हो, जहाँ चाहिँ भ्रष्टाचारमा लिप्त भएको छ। त्यो भोट नदिँदाखेरि अनि थापा एन्ड कम्पनीले आइदिएको हो, जहाँ चाहिँ भ्रष्टाचारमा लिप्त भएको छ। हाम्रो सोच विचार के हो? भ्रष्टाचार मुक्त हुनुपर्छ दार्जिलिङ। ब्ल्याक मनी र व्हाइट मनी के हो? उदाहरण, साधारण उदाहरण, व्हाइट मनी जुन चाहिँ हाम्रो, जुन चाहिँ अहिले परिवारको ढुकुटी भत्काउँदै सेवा गर्दैछौँ, बाटो बनाउँदैछौँ, सबै ब्याङ्कमा डिपोजिट हुन्छ, चेक साइन गर्छ। ब्ल्याक मनी चाहिँ सिन्टेक्समा हाल्नुपर्छ। त्यही हो ब्ल्याक मनी र व्हाइट मनी। सो यो अन्त गर्नु हो भने, डरबाट मुक्त हुनु हो भने, नेता र उहाँको ठेकेदार र उनीहरूको सेनेमेनेको अन्डरमा बस्नुहुन्छ भने चाहिँ 26 तारिक घरमै बस्नुहोस्, फेसबुक चलाउँदै कम्प्लेन गर्नुहोस्। चोरहरूलाई हाल्यो भने, भोलिको दिन चोर्यो भने यसले त चोर्यो भनेर नभन्नुहोस् है दाजुभाइ दिदीबहिनीहरू। त्यसकारण आज समय म लिँदिनँ, पुलिस प्रशासनलाई पनि टाउको दुखाउनु इच्छा छैन। अनि सबसे विशेष कुरा जनतालाई पनि जाममा फसाउनु छैन, किन जनताको राजमा जनता नै राजा। यति नै भन्दै तपाईँहरूलाई म बिदा माग्छु। अन्य जग्गामा छ सातवटा यस्तो पथसभाहरू छ। तपाईँहरूलाई सुकियामा सबै घर या परिवार सबैलाई ईश्वरको आशिष आउन्। यो नयाँ युगको लागि तपाईँहरू 26 तारिक अर्काको प्रोपागेन्डामा नबस्नुहोस्। अर्काको प्रोपागेन्डा जुन चाहिँ अब हुँदैछ अरे, अब भइहाल्छ अरे, अब चाहिँ सुनौलो आउँदैछ अरे, यो समय नष्ट गर्नु मात्रै हो। 35 साल गोर्खाल्यान्ड, सिक्स सेड्युल, अहिले पिपिएस, आम्मामामा, तपाईँ पिपिएसको लागि पर्ख्यो भने चाहिँ पक्का तपाईँ र हामी चाहिँ दाँत नभएर खोले खाँदै गरेको हुन्छ अरे। पर्खिनु हुँदैन, अब भयो। ईश्वरले दिएको एउटै जीवन नष्ट गर्नु हुँदैन। पैसा नोक्सान भयो भने कमाउनु सक्छ, घर डढेलोले लग्यो भने त्यो बनाउनु सक्छ, तर ईश्वरले दिएको एउटै उमेर 35 साल हुन्छ अरे, भइहाल्छ अरेमा बिताइसक्यो। अबको दिन एउटा उमेर ईश्वरले दिएको त्यो चाहिँ नष्ट गर्नु हुँदैन हाम्रो दाजुभाइ, हाम्रो युवाहरूको लागि। त्यसकारण एउटा स्वरले यो 26 तारिक एउटा नयाँ युग, एउटा नयाँ परिवर्तन ल्याउँ भन्ने। जय जनता, जय जनता, जय जनता। सुकिया माले भन्ज्याङ यो क्षेत्रमा सबैजनालाई माया अनि प्रेम। धन्यवाद।